चन्द्र ढकाल र उसका हिमायतीहरूले प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई दुरुत्साहित गर्यो भन्दाखेरि उनीहरूले भनेको चाहिँ के हो भने चन्द्र ढकाललाई दुरुत्साहित गर्यो भनेको के। प्रहरीले सीसीटीभी क्यामेरा फुटाउने स्थितिमा पुग्नु भनेको हामी कस्तो किसिमको लोकतान्त्रिक मूल्य मान्यता अथवा पद्धतिमा बाँचिरहेका छौँ। जो पानी छ, जो माटो छ, त्यसलाई नचलाऊ है, त्यसलाई त्यतिकै छोडिदेऊ। त्यसो गरेर मात्र हामी डाँडा मुनि बस्नुको भलो हुन्छ है भनेको डाँडा माथि र डाँडा मुनिको एक किसिमको सम्बन्ध राख्दाखेरि मानव र प्रकृति दुवैको भलो हुन्छ, नत्र भए प्रलय हुन्छ। उद्योग वाणिज्य सङ्घले कब्जा गरेर बस्ने डिस्कोर्स भाष्य त्यो हुनु हुँदैन निजी क्षेत्र भनेको। वातावरणीय पक्षसँग जोडिएका जति पनि कानुनहरू छन् ती कानुन चाहिँ दाँत बिनाको रहेछ भन्ने नेपालमा, हाम्रो नेपाली कन्टेक्समा चाहिँ थाहा हुन्छ क्या। जसरी
Outsider Talk. नमस्ते दर्शकवृन्द, आउटसाइडर टक हेरिराख्नु भएको तपाईँहरूलाई सबैलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ सबिन निङलेखु, जो चाहिँ लामो समय सम्पदा संरक्षणमा आफ्नो कलम चलाउनु भएको अनुसन्धानविद हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय, राष्ट्रदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँको अनुभवहरू यो संरक्षण सम्पदा संरक्षणमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनेर यो अन्तर्वार्ता हामीले रेकर्ड गरेका हौँ। र आज हामीले विशेष सबिन निङलेखु सरसँग मुकुमलुङमा चलिरहेको आन्दोलनको अन्तर्यलाई एकजना बौद्धिक व्यक्तित्वले कसरी हेर्नुभएको छ भन्ने दृष्टिकोणबाट तपाईँ दर्शकहरूको लागि यो अन्तर्वार्ता हामीले रेकर्ड गरेका हौँ। जब हामीले आन्दोलनहरूलाई बाहिर सार्वजनिक मञ्चहरूमा आन्दोलनहरू आउँछ, त्यसपछि त्यसले आन्दोलनको वास्तविक रूपमा बाहिर नदेखाइएको पनि हुनसक्छ। जस्तै हामी फेसबुक, ट्विटर, इन्स्टाग्राममा हामी जे देख्छौँ त्यसलाई वास्तवमा कसरी हेर्नुपर्छ र आन्दोलन कसरी विकसित भइरहेको छ भन्ने कुरा जान्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ भन्ने लागेर तपाईँहरूको लागि यो अन्तर्वार्ता हामीले रेकर्ड गरेका हौँ। त्यसैले तपाईँहरू यस भिडियो रेकर्ड हेरिसकेपछि मुकुमलुङमा भइरहेको सम्पदा संरक्षणमा कसरी तपाईँहरूको भावना अथवा तपाईँहरूको विचारमा के परिवर्तन आयो भन्ने कुरा हाम्रो भिडियोको तल कमेन्ट गरेर हामीलाई जानकारी गराउनु होला र हाम्रो कार्यक्रममा सधैँ चाहिँ माया गरिदिनु होला। हस्, धन्यवाद। सबिन सर, यहाँलाई हाम्रो यो आउटसाइडर टकमा स्वागत छ।
हस्, thank you.
सबैभन्दा पहिला त तपाईँ अब संरक्षण, यो सम्पदा संरक्षणमा चाहिँ लामो समय अनुसन्धानविद भएर अनुसन्धान गरेर विभिन्न फोरमहरूमा तपाईँ हुनुहुन्छ। सबै आज हामीले यो मुकुमलुङको विषयमा हामीले अलिकति कुरा गर्न खोजेका छौँ। सबैभन्दा पहिला चाहिँ मुकुमलुङको विषयमा तमाम कुराहरू भइसकेपछि एउटा महत्त्वपूर्ण बहस छुट्यो भन्ने लागेर मैले सबैभन्दा सुरुमा यो प्रश्न गर्न चाहन्छु। मुकुमलुङमा निजी क्षेत्रलाई हतोत्साहित गरियो, थुप्रै नेपालको अर्थशास्त्रीहरूले, गण्यमान्य नीति विशेषज्ञहरूले चाहिँ निजी क्षेत्रलाई यसरी दुरुत्साहित गरेपछि कसरी चाहिँ विकास हुन्छ भन्ने कुरा आइरहेको छ। यसमा तपाईँको टिप्पणी के छ सर?
त्यो चाहिँ यस्तो छ होला, यो पाथीभरा केबल कार को विरुद्ध जो केबल कार खारेजी, नो केबल कार आन्दोलन छ, त्यसले चाहिँ नि निजी क्षेत्रलाई दुरुत्साहित गरिरहेछ भन्ने जो किसिमको एउटा नेरेटिभ अथवा भाष्य स्थापित भइरहेछ नि, विशेष गरी अब फुङलिङकै मेयर, एमालेका नेताहरू, अब त्यो यो कस्तो हुन्छ भने तोकेर भन्नुपर्ने हुन्छ कि उहाँ योगेश भट्टराईजी, उहाँहरूको मुखबाट निस्किने यो नेरेटिभहरू जुन छ त्यसलाई चाहिँ एक किसिमले एङ्गेज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यो भनेको चाहिँ के हो भने एउटा चाहिँ नि एउटा मेन कुरामा चाहिँ क्लियर हुनु पऱ्यो कि नो केबल कार अथवा केबल कार खारेजी भनेको सम्पूर्ण विश्वको, सम्पूर्ण नेपालको केबल कार खारेजी भनेको होइन, होइन। If anything केबल कार चाहिँ अब ट्रान्सपोर्टेसन मिडियमहरूमा इकोलोजिकल्ली फ्रेन्डली हो, कार्बन एमिसन कम हुन्छ आदि इत्यादि, होइन।
हजुर
आन्दोलनले भनेको चाहिँ मुकुमलुङ पाथिभरामा चाहिँ केबल कार नबनाउनु नै, त्यो मुन्दुङ स्थल हो, त्यो धार्मिक स्थल हो, त्यो आस्था स्थल हो, त्यो प्रकृतिको धनी छ। यो त्यो जे छ त्यसलाई त्यसरी नै छोडिदिउँ होइन। त्यो चाहिँ यो आस्था र धर्मको कुरा गर्दा, प्रकृतिको कुरा गर्दा। अब हामीले जलवायु परिवर्तनको कुरा गऱ्यौँ भने पनि त्यसलाई त्यत्तिकै छोड्न आवश्यक छ। अनि त्यो हिसाबले चाहिँ यस्तो ठाउँमा चाहिँ केबल कार नबनाउँ, प्रकृति संस्कृति मास्ने किसिमको सम्भावना त्यसले बोकेको छ भने त्यस्तो ठाउँतिर चाहिँ केबल कार नबनाउँ। अन्त जहाँ बनाए पनि हुन्छ। कुनै ठाउँमा प्रकृति र संस्कृति मासिने त्यस्ता किसिमका ठाउँ छैनन् भने त्यस्तो ठाउँमा केबल कार बनाए हुन्छ। यो कुरामा चाहिँ क्लियर हुन जरुरी छ एउटा, होइन। दोस्रो, यो जहाँसम्म निजी सेक्टर प्राइभेट सेक्टर छ, प्राइभेट सेक्टरलाई डिस्करेज गर्छ, दुरुत्साहित गर्छ भन्ने भाष्य पनि अब त्यसलाई कसरी डिल गर्न जरुरी छ भने प्राइभेट सेक्टर निजी क्षेत्र भनेको के हो त्यो कुरामा क्लियर हुनुपर्छ कि। जस्तै यो उद्योग वाणिज्य सङ्घ जो छ FNCCI अथवा अर्को जो छ CMI, उनीहरूसँग आबद्ध संस्थाहरू यी वाणिज्य सङ्घहरू मात्र प्राइभेट सेक्टर हो, करोडमा अरबमा खेल्ने मात्र प्राइभेट सेक्टर हो। त्यो खेल्दाखेरि नीति नियमलाई थिच्न पाउने अनुमति जो लिन्छन् ती लिन सक्ने व्यापार व्यवसायलाई मात्र प्राइभेट सेक्टर भन्ने, राजनीतिलाई आफ्नो इच्छाअनुसार मोड्न सक्ने किसिमका शक्ति भएका व्यवसायलाई मात्र प्राइभेट सेक्टर निजी क्षेत्र भन्ने, त्यस इतरका अरू निजी क्षेत्र अरू व्यापार व्यवसाय छैन? छ, होइन, छ। प्राइभेट सेक्टर भनेको के हो? कुनै व्यक्तिले, कुनै प्राइभेट एन्टिटीले, कुनै निजी क्षेत्रले, त्यो व्यक्ति पनि हुनसक्छ अथवा व्यक्तिको स्वामित्वमा रहेको संस्था पनि हुनसक्छ। त्यो व्यक्ति, त्यो संस्थाले आफ्नो गोजीबाट, आफ्नो सेभिङ्सबाट झिकेर जे व्यवसायमा लगानी गर्छ त्यो गरेपछि ऊ निजी क्षेत्र भयो। त्यसरी बुझ्न जरुरी छ निजी क्षेत्र। अब त्यो हिसाबले बुझ्दाखेरि चाहिँ के बुझ्न जरुरी हुन्छ भने मुकुमलुङ पाथिभरा क्षेत्र त्यहाँ वरिपरि त्यो हिमालको फेदमा अलिक तल सुकेटार हुँदै फुङलिङसम्म झर्दाखेरि दशकौँदेखि हजारौँको सङ्ख्यामा यस्ता निजी क्षेत्रहरू छन्, ससाना मझौला निजी क्षेत्रहरू। अब आन्दोलनले यी निजी क्षेत्रहरूलाई दुरुत्साहित गरेको होइन, उत्साहित चाहिँ गरिरहेको छ। किनभने यही क्षेत्रका धेरै साथीहरू आन्दोलनमा जोडिएका छन्। माथिसम्म केबल कार बनाउनु हुँदैन, त्यतातिर जानु हुँदैन भनेर उहाँहरू नै लाग्नुभएको छ, होइन। भनेपछि यो निजी क्षेत्र भनेको के हो भन्ने कुरामै यो राष्ट्रिय विवादै चलाउनु जरुरी छ के, नेसनल डिबेटै चलाउनु पर्ने जरुरी छ। प्राइभेट सेक्टर भन्ने जो एन्टिटी छ, निजी क्षेत्र, यसलाई चाहिँ दुई चारवटा अरबपतिहरूको चङ्गुलबाट निकाल्न जरुरी छ कि। उनीहरूले कब्जा गरेर बसेर खेल्ने ठाउँ होइन। उद्योग वाणिज्य सङ्घले कब्जा गरेर बस्ने डिस्कोर्स भाष्य त्यो हुनु हुँदैन। निजी क्षेत्र भनेको यसको परिभाषा धेरै खुकुलो, धेरै लोकतान्त्रिक हुनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि नाङ्लो पसलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर होटलदेखि लिएर जस्तोसुकै किसिमको लत्ता कपडा पसल जस्तोसुकै किसिमको हुँदै हुँदै 2 तारे, 3 तारे, 5 तारे होटल, हाइड्रोपार्क, यी सबै प्राइभेट सेक्टर हुन्, होइन। अनि त्यो हिसाबले त आन्दोलनले यी सबै क्षेत्रहरूलाई डिस्करेज गरेको छैन, दुरुत्साहित गरेको छैन, होइन। खालि चन्द्र ढकाल र उसका हिमायतीहरूले प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई दुरुत्साहित गर्यो भन्दाखेरि उनीहरूले भनेको चाहिँ के हो भने चन्द्र ढकाललाई दुरुत्साहित गर्यो भनेको के, उसको कम्पनी, उसको लगानीलाई दुरुत्साहित गर्यो, व्यक्तिको लगानीलाई दुरुत्साहित गर्यो भनेको। यहाँ भएको के छ भने चन्द्र ढकाल भन्ने अरबपति व्यापारीले सम्पूर्ण निजी क्षेत्रलाई आफ्नो डिफेन्सको रूपमा प्रयोग गरिरहेछ अथवा दुरुपयोग गरिरहेछ भन्ने मेरो बुझाइ हो, होइन।
जब तपाईँले यो कुरा गर्नु हुँदाखेरि मलाई एउटा कुरा स्मरण आयो चाहिँ अब तपाईँको अध्ययनको क्षेत्र चाहिँ सार्वजनिक नीतिहरूमा कसरी चाहिँ सार्वजनिक नीतिहरूले चाहिँ कसरी व्यापारीहरूले अथवा अरबपतिहरूले त्यसको फाइदा उठाएर लोकल गभर्नेन्सलाई कसरी आफ्नो हातमा लिन्छन् भन्ने तपाईँको रुचिको विषय र अध्ययनको विषय पनि त्यो भएको हुनाले मलाई एउटा वर्ड आयो त्यो स्वेट इक्विटी भन्ने। जब व्यापारीहरूले चाहिँ आफूलाई कम्फोर्ट हुने तरिकाले, सजिलो हुने तरिकाले जब नेताहरूलाई कुनै पनि ठुल्ठुलो आयोजनाहरू यस्तो गर्नका लागि दिन्छन्, सजिलो मिलाई नीति नियममा सजिलो पारेर दिन्छन्। यसले नेपालको सन्दर्भमा पनि यो देखिन्छ। यसले के कुरा प्रश्न हुन्छ भन्दाखेरि चाहिँ नेपाल मात्रै नभएर विश्वभरि नै पनि राजनीतिकर्मी र व्यापारीहरूको साँठगाँठले कसरी सांस्कृतिक सम्पदा, धार्मिक सम्पदा र आस्थाहरूलाई चेपारोमा पारेर तहस नहस हुन्छन् भन्ने कुरा पनि तपाईँले अफकोर्स अध्ययन गर्नुभएको छ। तपाईँको अनुभवमा अहिले मैले भर्खरै उद्धृत गरेको कुरामा तपाईँले कसरी लिनुभएको छ यो कुरालाई?
यसलाई यसरी भन्न मिल्ला होइन, अरूले पनि विभिन्न तरिकाले भन्नुभएको होला। म चाहिँ कसरी भन्छु भने त्यसमा दुई तिनवटा कुराहरू छन्। एउटा कुरा चाहिँ के हो भने एउटा अमेरिकन रिसर्च इन्स्टिट्युटले, इकोनोमिस्टहरूले नै एउटा अध्ययन गरेको छ। त्यसमा अब ठ्याक्कै अहिले मैले इङ्कित गर्न सकिनँ, तर पछि म यहाँलाई इन्ट्रेस्ट छ भने दिन सक्छु होइन खोजेर। त्यो अध्ययन अनुसन्धानले के देखाएको छ भने यो 2-4 अरबपतिहरूले आफ्नो लगानीबाट जो आर्थिक यो इकोनोमिक ग्रोथ हुन्छ आफ्नो लगानीबाट, त्यो ग्रोथबाट जुन किसिमको नाफा निस्किन्छ नि, त्यो नाफा चाहिँ ट्रिकल डाउन भएर होरिजेन्टली डिस्ट्रिब्युट भएको हुँदैन। त्यो किसिमले इकोनोमिक ग्रोथमा त्यो कन्ट्रिब्युसन हुँदैन, त्यसरी जेनेरेट गरेको वेल्थले होइन, त्यो वेल्थ चाहिँ ट्रिकल डाउन भएर होरिजेन्टली यसरी फैलिएको हुँदैन रहेछ। तर धेरै थरीका व्यवसाय र व्यवसायीहरूले धेरै तरिकाले आर्जेको जो सम्पत्ति छ त्यो सम्पत्तिले जुन किसिमको आर्थिक वृद्धि हुन्छ त्यो चाहिँ त्यसका नाफाहरू चाहिँ छरपष्टिँदा रहेछन् क्या। भन्नु खोजेको चाहिँ एक वा दुई व्यक्तिको लगानीबाट जुन सम्पत्ति उत्पादन हुन्छ अथवा सिर्जित हुन्छ त्यसले चाहिँ आम वृत्तमा त्यो छरिँदैन, जबकि धेरै मान्छेहरूको लगानीबाट जो सम्पत्ति जो पुँजी उत्पादन हुन्छ त्यसले चाहिँ होरिजेन्टली छरिने पोसिबिलिटी बढी हुँदो रहेछ। भनेपछि यसलाई तपाईँको प्रश्नसँग जोड्दा कसरी जोड्छु भने यो पाथिभरा केबल कार कम्पनी जो छ चन्द्र ढकाल भन्ने व्यवसायीको, चन्द्रजीले त्यहाँ गर्नुभएको के हो जस्तो लाग्छ भने मलाई यो रिटर्न अन इन्भेस्टमेन्ट भन्छ नि, जति लगानी भयो त्यसमा जो रिटर्न छ नि त्यो एकदमै धेरै छ के। किनभने कुनै पनि व्यवसायीले लगानी गर्नुभन्दा अगाडि त्यसको मार्केट स्टडी गर्छ नि त, अनि त्यहाँ रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ त्यसको उनलाई थोरै लेखाजोखा भएपछि अनि त्यहाँ 2 years, 3 years, 5 years, 10 years down the line एक किसिमको प्रफिट देखेपछि न लगानी गर्छ।
हजुर।
अब म इकोनोमिस्ट त होइन, तर यो चाहिँ अब लेम्यानको हिसाबले पनि बुझ्न पर्ने कुरा चाहिँ म एक यो इकोनोमिक्सको क्षेत्रमा आफूलाई लेम्यान भन्छु, तर मेरो आफ्नै पनि सरस्वती बुझाइ के छ भने सिजनमा 6 देखि 8 हजार तीर्थालु भक्तजनहरू माथि मुखुमुख पाथिभराको शिरमा पुग्दो रहेछन् दिनमा, होइन दिनमा।
दिनमा।
त्यो भनेको कुनै एउटा निजी कम्पनीले हरेक व्यक्तिलाई तीर्थालु भक्तालु भन्दा पनि कस्टमरको हिसाबले हेर्दाखेरि होइन, त्यो व्यवसायले लगानी गर्दाखेरि त्यहाँ नयाँ बजार क्रिएट गर्नको लागि उसले कुनै कुनै पनि स्ट्राटेजी लाउनु परेन कि, किनभने बजार अलरेडी छ, बजार अलरेडी छ, कस्टमर अलरेडी छ, कस्टमरलाई तान्नको लागि कुनै नयाँ एडभर्टिजमेन्ट गर्न परेन, अलरेडी छ। त्यो भनेको उसले धर्मको व्यापारीकरण गरेको भन्न मिल्यो नि त, commercialization of religion, commercialization of सम्पदा, हेरिटेज।
हजुर। हजुर।
उसले त त्यहाँ दैनिक 6 देखि 8 हजार आउने जो तीर्थालु भक्तहरूलाई कस्टमरको रूपमा हेरेको न हो, अनि त्यहाँ लगानी गर्दा maximum return on minimum investment आउने भयो क्या। 3 अरब वरिपरिको लगानी होला यो, होइन, तर रिटर्न चाहिँ थोरै समयमा धेरै रिटर्न आउने भयो के। अनि एउटा तरिकाले के सोच्न सकिन्छ भने यो किसिमको म्याथमेटिक क्यालकुलेसनले उनलाई दिएको भनेको अरू लगानीभन्दा यो लगानी त बडा फाइदाजनक छ, बजार सृजना गर्नु परेन, अलरेडी छ। त्यो बजार भनेको कस्टमरहरू, ती कस्टमर भनेको तीर्थालु भक्तजनहरू हो, तानिरहनु परेन के, होइन। एउटा होटल खोलेपछि त्यहाँ ग्राहक तान्नु पऱ्यो नि, चन्द्र ढकालको ग्राहक त अलरेडी आइरहेछ त परापूर्वकालदेखि। सो जसलाई हामी धर्मको व्यापारीकरण भन्छौँ त्यसको उच्च कोटिको एउटा उदाहरण चाहिँ यही हो।
अब यसरी कुरा गर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो, यो कुरासँग जोड्दै धेरै कुराहरू धार्मिक र हाम्रो सांस्कृतिक आस्थासँग चाहिँ याक्थुङहरूको विशेष गरेर, यद्यपि त्यो याक्थुङहरूको मात्रै पनि होइन, मेरो कम्तीमा मेरो बुझाइ त्यस्तो छ, त्यो अहिले त्यो कोण त्यो एङ्गलबाट मात्रै कुरा आइरहेको छ। तर स्थानीय अर्थतन्त्रमा ताप्लेजुङमा त्यो मुकुमलुमको वरिपरि अथवा पाथिबाराको वरिपरि हुने त्योबाट रहेको आर्थिक जो उपार्जन गर्ने परिवारहरू हुनुहुन्छ, त्यो ताप्लेजुङकै अर्थतन्त्रमा समग्र सरकारले गर्ने लगानीमा एकजना चन्द्र ढकालज्यू चाहिँ एकजना प्रतिनिधि पात्र हुनुहुन्छ, त्यस्तो फेरि पनि अरू ठाउँहरूमा होला। यो कुराले कस्तो खालको स्थानीय इकोनोमीमा कस्तो खालको असरहरू पर्छ होला एकजना व्यापारीको हातमा त्यसरी समग्र सम्पदा नै सुम्पिएपछि भन्ने विषयमा तपाईँको अवलोकन र तपाईँको अध्ययनले के भन्छ?
मलाई एउटा गर्न चाहिँ के मन छ भने एउटा राम्रो यो तपाईँले भन्नुभएको कुरालाई टक्क जस्तो किसिमको तथ्याङ्क चाहिन्छ त्यो बटुल्नु लागि जस्तो किसिमको अध्ययन चाहिन्छ त्यो एउटा डिजाइन चाहिँ गर्न मन छ। त्यो गरिएको छैन, तर धेरै थरीका मान्छेहरूसँग कुरा गरेर हिँडिरहन्छु क्या म। अर्थविदहरूसँग कुरा गर्छु, वातावरणविदहरूसँग कुरा गर्छु, यो पर्यटनविदहरूसँग कुरा गर्छु, काठमाडौँको मात्र होइन त्यो क्षेत्रको पनि। किनभने अब रिसर्चर भएपछि विभिन्न ठाउँमा मन घुमिरहँदो रहेछ। अनि यो क्षेत्रको मान्छेले, यो किताको मान्छेले, यो क्षेत्रमा एक किसिमको विज्ञता आर्जन गरिसकेको मान्छेले चाहिँ यो मुद्दामा कसरी सोच्दो रहेछ भनेर म प्रश्न सोधिरहन्छु। त्यो सोध्ने क्रममा मैले थाहा पाएको दुई चारवटा कुराहरू यस्ता छन्। जस्तै तपाईँको तल यो तल झापा चारलीबाट उकालो चढ्दाखेरि ताप्लेजुङतिर होइन, मुकुलुङ पाथिभरामा चढ्दाखेरि अथवा उता विराटनगर धरान हुँदै तमर कोरिडोरबाट माथि जाँदाखेरि
हजुर, माथि
लगानी, सामान्य व्यक्तिको लगानी त्यहाँबाट सुरु हुन्छ के। माइक्रो भ्यानमा, बसमा, जिपमा पैसा दिन्छ उसले, लगानी त्यहाँबाट सुरु भयो। रिडिस्ट्रिब्युसन अफ क्यापिटल चाहिँ त्यहाँबाट सुरु भयो एकदम अर्ग्यानिकली। त्यसपछि एक ठाउँमा के अरे पानी किन्न ओर्लिन्छ, त्यहाँ पनि लगानी गर्यो, अलिकति त्यहाँ छोडिराख्यो, अलिकति माथि गएपछि मोमो खाला, चटपटे खाला, खाना खाला, अलिकति माथि गएपछि अरू केही खान्छन्, अनि फुङलिङ पुग्छ, त्यहाँ एक रात बस्छ, त्यो होटलमा बस्छ, त्यो होटलमा धेरै किसिमका कर्मचारीहरू हुन्छन्, त्यहाँ उनले बसेर खाना खान्छ, सुत्छ, भोलि बिहान उठ्ने बेलामा 2-4 हजार छोडेर जान्छ। त्यो 2-4 हजारको सर्कुलेसन फेरि छुट्टै हुन्छ, त्यहाँ 8-10 परिवारमा सर्कुलेसन भइसकेको हुन्छ। अनि अझ माथि जान्छ, काफ्ले पार्टीमा जान्छ, त्यहाँ बस्छ, त्यहाँ फेरि चिया खान्छ, अनि माथि चढ्छ, बलुराना हुँदै माथि माथिल्लो फेदीमा पुगेपछि फेरि त्यहाँ बस्छ ऊ, त्यहाँ फेरि अरू 2-4 हजार छर्छ, त्यो 2-4 हजार अरू 2-400मा छरिँदै जान्छ। किनभने त्यो मालिकले पनि पाउँछ, स्टाफले पनि पाउँछ, स्टाफका भाइ भतिजाहरूले पाउँछन्। अनि टुप्पोमा पुग्दाखेरि अब भेटी चढाउला चढाउला, फर्किँदाखेरि पनि त्यसरी नै पैसा छर्दै छर्दै फर्किन्छ क्या। भनेपछि पुँजीको सर्कुलेसन कसरी कस्तो सुन्दरसँग भएको छ हेर्नुहोस् त। एउटा मान्छेबाट निस्किने गोजीको पैसा चाहिँ समय समयमा ठाउँ ठाउँमा सर्कुलेसन भइरहेछ क्या। त्यसको उपभोग सयौँ मान्छेले एउटा समयमा सयौँ मान्छेले गर्न पाइरहेछ, पैसा डुलिरहेछ, पैसा चलिरहेछ होइन। अर्थतन्त्र भनेको वास्तवमा चाहिँ त्यस्तो हुनुपर्ने हो। यी सबै कुराहरूमा विभिन्न किसिमका निजी क्षेत्रहरू चलायमान भएर बसिरहेछ। त्यो माइक्रोभ्यान पनि निजी क्षेत्र नै हो, त्यो चिया पसल पनि निजी क्षेत्र नै हो, त्यो होटल पनि निजी क्षेत्र नै हो होइन। भनेको निजी क्षेत्रले एउटा मान्छेकोबाट निस्किएको, पुरुष महिला जोसुकै होस्, निस्किएको गोजीको पैसा चाहिँ सबै किसिमका निजी क्षेत्रले उपभोग गर्न पाइरहेछ। त्यसले कसैको चुल्हा बल्छ, त्यसले कसैको घरभाडा तिरिन्छ, त्यसले कसैको बच्चा बच्चीको ट्युसन फिस तिरिन्छ होइन। अनि हो त्यो ट्युसन फिसले के अरे कुनै एउटा शिक्षकको तलब तिर्न पुग्यो, त्यो फेरि त्यो शिक्षकको फेरि घरको चुल्हा बल्यो।
वास्तविक अर्थतन्त्रको चलायमान त त्यहाँ पो भयो त। अफकोर्स, अवश्य,
यसरी यसरी फैलिनु पर्ने हो नि त। आइडियल्ली सर्कुलेसन अफ क्यापिटल चाहिँ यसरी भयो भने अर्थतन्त्रले काम गर्छ।
हजुर,
तर यहाँ चाहिँ के गर्न खोजिरहेको छ जस्तो लाग्छ भने मलाई, तल त्यो काफ्लेपाटी अथवा तल्लो फेरी जहाँ चाहिँ बाटो सकिन्छ त्यहाँदेखि हिँड्ने काम सुरु हुन्छ होइन, टुप्पोसम्म शिरसम्म, त्यहाँ नै केबल कार बनाएर 5 मिनट 10 मिनट लाग्छु भनेको हो नि त कम्पनीको दाबी। त्यहाँ एउटा ठुलो गेट हुन्छ के, ठुलो गेट हुन्छ। अनि अब तल तमर करिडोर बनेपछि त 2-3 घन्टामै तलदेखि माथिसम्म आउँछ। अनि 2-3 घन्टामै तल अथवा उसले त सके के गर्दो हो भने तलदेखि माथिसम्म ल्याउने सटल अथवा बस पनि उनकै हुँदो हो होइन।
होइन? त्यो सम्भव छ नि त। अनि त्यो सबै पैसा उसले त्यही गेटमा दिन्छ, अनि त्यो घिर्लिङ चढेर माथि जान्छ, अनि तल फर्किन्छ, अनि त्यो 2-3 घन्टाको बाटो तय गरेर एकैचोटि उसको जहाँबाट आएका हुन् ती मान्छे त्यहाँ फर्किगयो त एक दिनमा, हद्दे भयो 2 दिनमा, होइन? भनेपछि उनले खर्च गर्ने पैसा जो छ सबै पैसा 90% त्यो गेटमा बुझायो क्या। त्यो गेट कसको हो? एउटा व्यक्तिको, होइन? त्यो गेट कसको हो? एउटा मात्र निजी क्षेत्रको हो। कस्तो खालको निजी क्षेत्र? कानुनलाई, राजनीतिलाई, संसदलाई, सभासदलाई, मन्त्रीलाई, यी सबलाई आफ्नो फाइदामा ढाल्ने किसिमको पैसा पुँजी लगानी गर्न सक्ने निजी क्षेत्र, एउटै मान्छेको निजी क्षेत्र, राष्ट्रिय वाणिज्य सङ्घ FNCCI, होइन? हो, समस्या चाहिँ त्यहाँ हुन्छ। अब त्यो पैसा गेटबाट छिरेर एउटा सन्दुकमा गएर बस्छ, होइन? डिपोजिटमा गएर बस्छ, अनि त्यो त्यहाँबाट सरर निस्केर काठमाडौँ आउँछ। त्यो फर्केर जान्छ ताप्लेजुङ? जाँदैन नि त। त्यो सर्कुलेसनै हुँदैन, त्यो ट्रिकल डाउनै हुँदैन। सो यस्तो किसिमको अर्थतन्त्र जसलाई चाहिँ नि अब नवउदारवादी पुँजीवाद पनि भन्छ, होइन? दलाल पुँजीवाद पनि भन्छ होला, होइन? क्रोनी क्यापिटलिजम। कस्तो भने हाम्रो निजी क्षेत्र पनि क्रोनी भइदियो, त्यही एउटा FNCCI, अनि हाम्रो राज्य पनि क्रोनी भइदियो। अब यी दुई क्रोनीको सङ्गमबाट निस्किने वस्तु भनेको चाहिँ क्रोनी क्यापिटलिजम। त्यसको नवीनतम उदाहरण चाहिँ ताप्लेजुङमा एउटा एक किसिमको रूप लिइरहेछ। त्यसो हुन दिनु हुँदैन भन्ने पनि अर्को आन्दोलनको माग हो। आन्दोलनको विशिष्टता, आन्दोलनको अन्तर्य भनेको चाहिँ त्यो आस्था स्थल हो, त्यो मुन्धुमी स्थल हो, त्यो धार्मिक स्थल हो, त्यो हिन्दूहरूको पनि हो, हो त, जान्छ नि त, होइन? कुनै बेला मेटियो होला, कुनै बेला मेटाए के होला, होइन? मेटाए विभिन्न किसिमको ऐतिहासिक हाम्रो राज्यको इतिहासमा विभिन्न किसिमका घटनाक्रमहरू घट्दै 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 आएको छ नि त, होइन? नेपाली भाषाको राष्ट्रियकरण, संस्कृति भनेर जसलाई चिनिन्छ त्यसको नेपालीकरण। अब यी विभिन्न घटनाक्रमहरूले त मुकुमलुङ जनजीवनबाट मेटिँदै गएको हो नि त, होइन? अनि त्यसपछि पाथिभरा आउँदै गएको हो नि त, त्यो मेटाइएको हो। तर अब मेटिने मेटाउने क्रममा अब जाने सबै तीर्थालु हिन्दू तीर्थालु भक्तजनहरू पनि सामान्य मान्छेहरू नै हुन् तपाईँ हामी जस्तो, भनेपछि उनीहरूको पनि आस्थास्थल हो। त्यसमा अब सहज त त्यो कुरा गर्न चाहिँ पनि जरुरी हुन्छ होला, गर्नुपर्छ होला सायद, होइन? त्यो एउटा पाटो हो।
त्यो हजुर।
तर अहिले मैले पुस गर्नु खोजेको कुरा चाहिँ यो एक किसिमको यो तन्त्रको विकास भइरहेछ, त्यो बडा डेन्जरस छ के। त्यसले धर्म मेट्छ, त्यसले पहिचान मेट्छ, त्यसले आस्था मेट्छ, त्यसले अर्थतन्त्र मेट्छ, त्यसले पर्यावरण मेट्छ। बिर्सिनु नहुने कुरा, करिब करिब 200 किसिमका रुखहरू छन्, अनि तीमध्ये धेरै रुखहरू सबै प्राकृतिक हुन्छ, त्यसका प्राकृतिक क्यारेक्टरिस्टिक्सहरू हुन्छन्, होइन? तर त्योमध्ये कति चाहिँ त्यसका रिलिजियस र कल्चरल भ्याल्युजहरू पनि छन्, होइन? रेड पान्डा, स्नो लेपर्ड जस्ता एनिमलहरूको वासस्थान हो, होइन? अब त्यो हामीले नदेख्ने, आँखाले नदेख्ने कति जीवहरू होला, भुसुन के अरे यो गणेउलाहरू होलान्, अरू किसिमका किराहरू होला, यी सबै चिजहरू, यी सबै किसिमका के अरे वनस्पति, वन्यजन्तु, साना ठुला, आँखाले देख्ने नदेख्ने, यिनीहरूको आफ्नो किसिमको सम्बन्धहरू विकास भइरहँदाखेरि माटो मलिलो हुने हो, रुख हरियो हुने हो, जङ्गल जीवन्त देखिने हो, अनि त्यसले मानव जातिको पनि कल्याण हुने हो। मुन्दुमले भनेको त्यही त हो नि। डाँडामाथि शिरमा चट्टानको टुप्पोमा जो रुख छ, जो पात छ, जो पानी छ, जो माटो छ, त्यसलाई नचलाऊ है, त्यसलाई त्यतिकै छोडिदेऊ। त्यसो गरेर मात्र हामी डाँडा मुनि बस्नुको भलो हुन्छ है भनेको। डाँडामाथि र डाँडा मुनिको एक किसिमको सम्बन्ध राख्दाखेरि मानव र प्रकृति दुवैको भलो हुन्छ, नत्र भए प्रलय हुन्छ, त्यो भनेको विपद हुन्छ, होइन? त्यो भनेको बाढी पहिरो आउला, अरू किसिमका जलवायु सङ्कटहरू आउलान्। वास्तवमा चाहिँ मलाई कस्तो लाग्छ भने एक किसिमको तपाईँले अनुसन्धान अध्ययन कुरा गर्नुभयो, मुन्दुम त एउटा इन्डिजिनस नलेज सिस्टम हो, होइन? मुन्दुम भनेको प्रकृतिलाई कोरमा राखेको इन्डिजिनस नलेज सिस्टम हो नि त, आदिवासी ज्ञान प्रणाली। कतिले प्रणाली होइन भन्छ, त्यसलाई तर्क गर्न सकिन्छ। त्यो प्रणालीभित्र, त्यो ज्ञानभित्र अहिले आधुनिक जुन समयलाई आधुनिक समय भनिन्छ, यो आधुनिक समय जस्तो किसिमको जलवायु परिवर्तनले ल्याएका सङ्कटहरू छन् जीवनको, होइन, त्यो सङ्कटलाई झेल्न सक्ने ज्ञान छ कि छैन, त्यो मुन्धुमी विज्ञान छ कि छैन मुन्धुमी ज्ञानभित्र, त्यो किसिमको अध्ययन हुन जरुरी छ कि। जसलाई हामीले सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ, SDG, त्यो अन्तर्गत 17-18 गोलहरू छ। त्योमध्ये एउटा त climate action, climate justice, climate रेजिलियन्सका कुराहरू छन् नि त।
हजुर
अब त्यसको लागि चाहिने कडीहरू त मुन्धुममा होला नि त, किनभने मुन्धुमले के भन्छ, प्रकृति पनि मान्छे जस्तै हो है, आफ्नो छरछिमेकलाई, आफ्नो शाखा सन्तानलाई जसरी ट्रिट गर्छौ, उनीहरूसँग जस्तो किसिमको सम्बन्ध गाँस्छौँ, प्रकृतिसँग पनि त्यस्तै सम्बन्ध गाँस्नुपर्छ है भन्छ नि त।
हजुर।
त्यो भनेको के हो? त्यो भनेको दिगो विकासको कुरा गरेको होला नि त। त्यो भनेको जलवायु परिवर्तनसँग को समाधानका कडीहरू को पहिचान गर्नको लागि हामी त छुट्टै किसिमको मान्छे हुन जरुरी छ नि त। जस्तो किसिमको भयौँ त्यो भएर हुँदैन, छुट्टै किसिमको मान्छे हुनुपर्छ नि त। त्यो छुट्टै किसिमको मान्छे भनेको प्रकृति प्रेमी, प्रकृति पुजारी हुनुपर्छ क्या। त्यसको कडी त मुन्धुममा होला नि त। अब यस्तो कुराहरू छ।
जैव विविधताको तपाईँले कुरा गरिराख्दाखेरि मैले यहाँ एउटा हाम्रो टेलिभिजनको दर्शकको लागि पनि यो रोचक होला भनेर मैले कमल महादेन जो जीव वैज्ञानिक हुनुहुन्छ उहाँले एउटा सानो टिप्पणी लेख्नु भएको छ, त्यो पढेर म सुनाउन चाहन्छु यहाँ। यो मुकुमलुङमा जब केबल कार बनाउने भयो, उहाँ जीव वैज्ञानिक भएको हिसाबले गर्दाखेरि यहाँ उहाँको कुरालाई मैले टिप्पणी राख्न चाहन्छु। अति दुर्लभ 7 देखि 9 थरीको रेड पान्डाहरू विनाश हुने त्यस्तो भयो भने, अनि क्यान्सर उपचारको लागि अत्यन्तै उपयोगी लट सल्लाहहरू सयौँको सङ्ख्यामा विनाश हुने अवस्था रहेछ। अनि चन्द्र ढकालजीको त्यो प्रोजेक्टमा जहाँ लगिन्छ त्यहाँ चाहिँ 10,231वटा रुखहरू काटिने रहेछ। अनि रुख उहाँले रोप्ने त्यो जुन प्रतिवेदनमा त्यो छ त्यसमा चाहिँ 28वटा रुखहरू रोप्ने उहाँले त्यो एस्टिमेसन गर्नुभएको रहेछ र त्यसको लागि 20 लाख छुट्याउनु भएको रहेछ। मैले यसो हिसाब गरेर हेरेँ, एक रुख बराबर झन्डै चाहिँ एक रुख बराबर 3 रुपियाँ 65 पैसा जस्तो मात्रै खर्च हुने रहेछ एउटा रुख रोप्दाखेरि। त्यसरी हेर्दाखेरि त्यो पुरै अवैज्ञानिक देखियो। साथमा एउटा रुख काट्दाखेरि सरकारको नियमअनुसार हो भने चाहिँ 25वटा रुख रोप्नु पर्ने रहेछ। त्यसले हो भने त उहाँले लाखौँ हजारौँको सङ्ख्यामा रुख रोप्नुपर्ने हुन्छ। यसरी पर्यावरणलाई पनि अनवरत क्षति पुर्याएको छ भन्ने कुरा यो तथ्यबाट पनि हुन्छ। र मैले अघि तपाईँले भन्दै गर्दा एउटा सांस्कृतिक औपनिवेशीकरणको कुरा पनि मलाई याद आइरह्यो। यो हङकङबाट प्रकाशित हुने एकजना पत्रिकामा डाक्टर भट्टचन, कृष्ण भट्टचनले एक ठाउँ लेख्नु भएको थियो, हाम्रो नाम त बिस्तारै बिस्तारै 2020 पछाडि त्यो पाथिभरा कहलिनु अगाडि त्यहाँ याक्थुङहरूको आफ्नै किसिमको देवी देवताहरूको नाम त भुलिसके नि स्थानीयले त, अहिले त पाथिभरामा आइसक्यो नि भनेर उहाँले भनिराख्नु हुँदाखेरि त्यो भित्र एउटा गम्भीर सङ्कथन गर्नुपर्ने विषयको आवश्यकता छ भनेर मैले महसुस गरेँ। त्यही भएर तपाईँ सामु राखेको यो कुरा।
होइन छ। यो कुरा चाहिँ जस्तै अघि मैले जहाँ टुङ्ग्याएँ त्यसमै तपाईँले त्यसलाई कन्टिन्युटी दिनुभएको जस्तो लाग्यो होइन।
हजुर
अब कमलजीको जो अध्ययन छ उहाँ त विज्ञ, विज्ञानको विज्ञ, अनि उहाँ जस्तो मान्छेले भनेको कुरा सुन्नुपर्छ।
हजुर हजुर
जब कमल महादेनले जैविक विविधताको कुरा गर्नुहुन्छ त्यो बेला सुन्नुपर्छ कि, अनि उहाँले भनेको कुरा ठिक हो। त्यहाँ चाहिँ नि अब जस्तै कस्तो हुन्छ भने एक थरीले के भन्ला भने जस्तै केबल कारको मुनिको जङ्गलहरू त रुखहरू त काट्ने हो नि, अनि त्यो काटेपछि यहाँ कमलजीले लेख्नुभयो जस्तो अन्य ठाउँमा त्योभन्दा धेरै रोपिन्छ नि त भनेर भन्छ नि होइन।
हजुर
यो इकोलोजिकल सिस्टममा ब्यालेन्स भन्ने कुरा जो छ नि त्यो जरुरी छ।
हजुर
त्यसो गरेर चाहिँ त्यस्तो सजिलो छ जस्तो लाग्दैन क्या, किनभने हरेक रुखको आफ्नै यो एक किसिमको आफ्नै एउटा इकोलोजिकल कन्डिसनमा बाँचेको हुर्केको रुख हुन्छ।
हजुर
माटोको हरेक रुखको आफ्नै किसिमको सम्बन्धहरू हुन्छ होइन। त्यो रुख त्यो माटोमा जस्तो किसिमको जैविक विविधता हुन्छ, त्यो सबै विविधताको एउटा अन्तर्सम्बन्ध हुन्छ नि त। अनि त्यो केबल कार मुनिको त्यो रुख सबै काट्ने अनि ठ्याक्कै त्योभन्दा धेरै रुख चाहिँ अन्त रोप्ने भन्दाखेरि त्यस्तो सजिलैसँग रुख अन्त गएर फल्छ त होइन? त्यो रुखको बानी, रुखको आफ्नो माटोसँग सम्बन्ध त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन र विज्ञानले पनि त्यही भन्छ। त्यसै सर्लक्क उता गएर फेरि रुख त्यसरी नै उम्रिने होइन, रुख त्यसरी नै विकास हुने, त्यसरी नै फस्टाउने भन्ने हुँदैन क्या होइन। त्यही भएर त्यो पेपरमा त्यो आइए रिपोर्टमा लेखेको जस्तो त्यहाँ भनेको जस्तो सजिलो हुँदैन। अनि अब त्यो रिपोर्ट अब अरू यो जो हेर्दै हुनुहुन्छ सबै साथीहरूलाई एकचोटि पढ्ने म अनुरोध पनि गर्छु होइन। त्यो एउटा जैविक विविधतालाई नाच्ने तिकडम त्यहाँ रचिएको छ भन्ने कुरा त त्यहाँ देखिन्छ। अर्को चाहिँ के पनि देखिन्छ भने यो वातावरणीय पक्षसँग जोडिएका जति पनि कानुनहरू छन् ती कानुन चाहिँ दाँत बिनाको रहेछ भन्ने नेपालमा हाम्रो नेपाली कन्टेक्समा चाहिँ थाहा हुन्छ क्या। जसरी त्यो आइए रिपोर्ट पास गरिएको छ त्यो चाहिँ उहाँको लेख पढेपछि थाहा हुन्छ। भनेको सजिलैसँग छलकपट गर्न सकिँदो रहेछ, सजिलैसँग पास गर्न सकिँदो रहेछ। कमलजीले भन्नुहुन्थ्यो एउटा कार्यक्रममा, त्यो सके त्यो रिपोर्टमा पनि होला, तराईमा पाइने जन्तुहरू जो पहाडमा हिमालमा पाइँदैन त्यो मुकुलुङ पाथिभराको रिपोर्टमा ती जन्तुहरूको नाम पनि छ के। अब त्यस्तो छलकपट गर्नु त्यो काइते भयो नि त। त्यो तल तराईको त्यो पहाड हिमालमा पाउँदै नपाउने जन्तुहरूको पनि त्यहाँ छ भनेर लिस्ट गरिएको छ होइन। अब यो किसिमको समस्याहरू छ। अब यो राज्यको आफ्नो कर्मचारी तन्त्र, राज्यको छलसँग जोडिएका कुराहरू हुन् होइन। अब त्यो अर्कै छ।
मलाई एउटा फ्याक्ट यो कुरा हाम्रो दर्शकवृन्दलाई थाहा पाउने अधिकार छ जस्तो मलाई लाग्छ। तपाईँ जस्तो विज्ञहरूसँग छलफल गर्ने र यो कुरा हाम्रो दर्शकहरूसँग सुनाउने एकदमै थोरै अवसर मिलेको हुनाले यसको म फाइदा पनि लिइहाल्न चाहन्छु। मैले सायद तपाईँले नै कतै लेख्नुभएको कुरा मैले यहाँ सम्झन चाहन्छु। विकास भनेको आजकल हाम्रो नेपालमा मोनोरेल, स्याटेलाइट सिटी अथवा मेट्रो ट्रेन अथवा टावर यस्तै केही मात्रै हो त। विकास खासमा के हो भनेर आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो ढङ्गबाट मान्छेले व्याख्या गरेका छन्। राज्यको नीति नियम, राज्यको विकासप्रतिको अवधारणा त हामीले लगभग नजरअन्दाज त गरिएको होइन, तर पनि थाहा एक किसिमले थाहा लाग्दै गइरहेको छ। तपाईँहरू जस्तो यो विकाससँग नजिक बसेर अध्ययन गरेर एकाडेमिकली अध्ययन गर्नुभएकोहरूले विकास भनेको वास्तवमा के हुनुपर्छ भनेर पनि भनिदिनुपर्छ जस्तो मलाई लाग्छ सर।
त्यसमा दुई चारवटा कुराहरू गर्न सकिन्छ होला होइन। एउटा चाहिँ यो विकास भन्ने अवधारणाको विकास नै कसरी भयो भनेर होइन।
हजुर।
अनि अर्को चाहिँ जस्तै ताप्लेजुङ जिल्ला जसमा 10वटा पालिकाहरू छन् त्यहाँसँग जोडिएको विकासको कुरा। जस्तै यो विकास भनेको चाहिँ आर्थिक वृद्धि भनेर अर्थसँग जो जोडिन्छ, जोडेर मात्रै हेरिन्छ नि, अथवा पूर्वाधारसँग होइन, वस्तुहरूसँग जोडेर हेर्ने विकास चाहिँ त्यो निकै पुरानो अवधारणा हो होइन। यो दोस्रो विश्वयुद्धपछि विकासको अवधारणा जसरी इन्स्टिट्युसनलाइज गरियो त्यो अवधारणाबाट इन्फर्म भएर आएको आइडियाहरू परे होइन।
हजुर हजुर हजुर
तर यो इतिहासको कालखण्डको विभिन्न समयमा त विकास भनेको के हो भनेर संसारभरिका विज्ञहरूले त्यसलाई पुनर्भाषित गरेर कार्यान्वयन पनि लगिरह हो। अब सक्सेस भए फेल भए त्यो आफ्नो छँदैछ। र त्यसपछि त ह्युमन डेभलपमेन्ट भन्ने आयो नि त, मानव विकास भन्ने आयो नि त होइन।
हजुर
अनि मानव विकास सूचाङ्क भन्ने आयो नि त। भनेपछि यो एकजना मान्छे दैनिक रूपमा कसरी सुखी हुन्छ, कसरी खुसी हुन्छ भनेर ती अरू कुराहरूमा पनि लगानी गर्दाखेरि मात्रै विकास भन्ने चिज चाहिँ प्राप्त हुन्छ भन्ने आयो। अब त्यतिले पनि नपुगेर पछिल्लो समयमा सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास भन्ने आएको छ होइन। अनि त्यसपछिका विकासका यो परिमार्जित अवधारणाहरूमा चाहिँ अब संस्कृतिको कुराहरू गरिएको छ, प्रकृतिको कुरा गरिएको छ होइन। मानव केन्द्रित मात्र होइन, मानव इतरका अरू जति पनि जीवहरू छन् ती केन्द्रित विकासका अवधारणाहरू ल्याइएको छ। यो चाहिँ विकासको कुरा हो। त्यही भएर केबल कार आउँदा विकास आउँछ भन्ने कुरा चाहिँ एकदमै पुरानो हो कि होइन। एकदमै यो समयको एउटा कुनै एउटा खण्डमा त्यो कैद भएर बसेको मानसिकताले ल्याउने आइडिया अफ विकास भयो त्यो चाहिँ होइन, समय सँगसँगै इभल्भ नभएको मानसिकताबाट आउने विकास भयो। तर त्यो चाहिँ किनभने अब त्यस्तो कुरा गर्न यो धनी मानिसलाई जरुरी पनि छ, किनभने त्यस्तो कुरा त्यस्तो विकास गर्दा मात्रै अझ धनी हुन्छ नि त। त्यही भएर त्यो त्यसको रणनीतिक र व्यवहारिक बाटोहरू छ। किनभने यति पैसाले पुगेन, त्योभन्दा 10 गुणा पैसा चाहियो, त्यसको लागि त केही लगानी गर्नु पऱ्यो नि त। अनि लगानी गर्दाखेरि अब यसरी लगानी गर्नु पऱ्यो, यस्तो किसिमको भाषा प्रयोग गर्नु पऱ्यो ताकि मान्छेहरू कन्भिन्स्ड होस् होइन। अनि विकास भन्थ्यो क्या, किन भन्दाखेरि केबल कार, आधुनिकता, यसले चाहिँ आर्थिक अवसरहरू, आर्थिक के भनेर यो यावत कुराहरू गरिन थाल्यो। तर विकास भन्ने आइडिया चाहिँ त्यहाँबाट फुत्केर यसले धेरै अरू किसिमका रूप लिइसकेको, यसले धेरै धेरै अरू किसिमका लेयरहरू ग्रहण गरिसकेको चाहिँ धेरै अगाडिदेखि नै हो होइन। एउटा पाटो त्यो। अर्को चाहिँ ताप्लेजुङको हकमा के कुरा गर्न जरुरी हुन्छ जस्तो लाग्छ भने मलाई, ताप्लेजुङमा एउटा नगरपालिका छ, 10 अनि बाँकी 9वटा गाउँपालिकाहरू छन् होइन। यो चाहिँ ताप्लेजुङवासीहरूले बुझ्नुपर्ने कुरा हो कि, किनभने उहाँहरूको नागरिक हक र अधिकारको कुराहरू। अनि नागरिक र हक र अधिकार के को लागि, ताप्लेजुङमा विकास हुनुपर्छ भन्ने एउटा चिन्तनको लागि होइन, व्यवहारिकताको लागि, चिन्तनको मात्रै कुरा होइन, व्यवहारिकताको लागि। त्यो भनेको चाहिँ यी 10वटा पालिकाहरूमा नगरपालिकामा मेरो विचारमा फुङलिङमा जहाँसम्म मलाई लाग्छ सामान्यतया 70-80 करोड माथि होला वार्षिक बजेट। अरू गाउँपालिकाहरू जो छन् त्यो गाउँपालिकाको जनसङ्ख्या हेरिकन, त्यहाँको पूर्वाधारको स्थिति हेरिकन, जसलाई गरिबी भनिन्छ त्यो गरिबीको अवस्थिति हेरिकन यी साना पालिकाहरूको बजेट 30-40 करोडभन्दा अलिकति माथि नै होला।
हजुर।
भनेपछि ताप्लेजुङ जिल्लामा त्यहाँका मेयर, पालिकाका मेयरहरूले, अध्यक्षहरूले आफ्नो पोल्टोमा आउने भनेको समग्रमा हिसाब गर्दाखेरि अरबको हिसाबमा सोच्नुपर्ने हुन्छ कि। तर त्यो सबै हरेक कन्ची कन्चीमा नागरिकहरूको नाम लेखेर आएको पैसा हो नि त त्यो त। अनि त्यसको लागि स्थानीय सरकार सञ्चालन ऐनले बाटो पनि खुलाइदिएको छ कि जनताले चाहेको किसिमको विकास, जनताले मागेका विभिन्न आवश्यकताहरूलाई त्यो बजेटमा चाहिँ उहाँहरूले माग गर्न सक्नुहुन्छ कि हरेक जेठ असार महिनामा त्यो प्रावधानै छ। मिटिङै बस्नुपर्छ खुला मैदानमा, अनि प्रस्तावहरू माग्नुपर्छ मेयरहरूले, अध्यक्षहरूले, अनि ती प्रस्तावहरू हेरेर त्यसमा बजेट लगानी गर्नुपर्छ। त्यो विभिन्न शीर्षकमा बजेटहरू आउँछन् होइन, कुनै केन्द्रबाट आउँछ, कुनै प्रदेशबाट आउँछ, कुनै स्थानीय तहबाटै आउँछ, आफ्नै स्रोतहरू हुन्छन्। भनेको अरबौँको साइजमा जो बजेट वार्षिक रूपमा ताप्लेजुङमा आउँछ त्यो जनताको लागि आएको हो नि त, त्यहाँको विकासको लागि आएको हो नि। स्थानीय विकास र योजना तर्जुमा बजेट विनियोजन यसरी आउँछ क्या। भनेको बजेट कसरी विनियोजन गर्ने? योजनाको माग अनुसार। योजनाको माग कसले गर्ने? स्थानीय बासिन्दाले गर्ने, टोल सुधार समितिका मान्छेहरूले गर्ने, युवा क्लबका मान्छेहरूले गर्ने, आमा समूहका मान्छेहरूले गर्ने, विद्यार्थी के अरे समूहका मान्छेहरूले गर्ने, बाल समूहका साना साना बालबालिकाले गर्ने। यी सबले त आफ्नो आवश्यकता अनुसार माग गरेर जो पैसा आउँछ त्यसको लगानी हुँदा त विकासको रूप त त्यहाँ तल भुइँ तहबाट जराबाट आउँछ नि त। विकासको स्वरूप त त्यसरी विकसित हुँदै हुँदै जान्छ नि। त्यतातिर पनि ध्यान केन्द्रित हुन जरुरी छ के जस्तो लाग्छ। त्यो चाहिँ अब ताप्लेजुङवासीहरूले, स्थानीयहरूले गर्ने काम हो होइन।
यो हालैको अहिलेको तत्कालीनको यो पिरियडमा को कुरा गर्ने हो भने ताप्लेजुङमा जब फुङलिङमा ताप्लेजुङमा त्यो केबल कारको नो केबल कार समूहद्वारा त्यो मुकुमलुङको संरक्षणकर्ता र अर्को सरकारी पक्षको बिचमा केबल कार बनाउने पक्षको बिचमा भिडन्त भयो। त्यसपछि ताप्लेजुङ बाहिर र भित्रको कुरा पनि आयो। सर आफै त अब प्राध्यापन गर्नुहुन्छ अनि त्यसपछि अनुसन्धान गर्नुहुन्छ आफ्नो फिल्डमा, जो तपाईँको फिल्ड यो सम्पदा संरक्षण नै हो। त्यसरी ताप्लेजुङको त्यो आन्दोलनमा त्यो संरक्षणको विषयमा बाहिर र भित्रको न्यारेटिभ कसरी आयो, यो यसको बारेमा केही आफ्नो अवधारणा?
यो चाहिँ म अहिले हामी जहाँ बसिरहेका छौँ त्यहाँभन्दा पहिला धेरै बाहिर गएर त्यसको उत्तर दिन्छु ल। तपाईँको ठ्याक्क आजभन्दा 4 महिना अगाडि म जर्मनीको ह्यानोभर सिटीमा मलाई बोलाइएको थियो केही विषयमा बोल्नको लागि होइन।
हजुर।
अनि आफ्नो सेसनमा बोलेर म अर्को एउटा सेसनमा जाँदाखेरि त्यहाँ चाहिँ ब्राजिलको एमाजोन टेरिटोरीको एकजना यङ मान्छे जो चाहिँ पेसाले क्षेत्रको हिसाबले आर्कियोलोजिस्ट हुनुहुँदो रहेछ होइन, तर उहाँ चाहिँ यो वाइवाई ट्राइब भन्ने आदिवासी समुदायको मान्छे होइन।
हजुर।
अनि उहाँले चाहिँ आफ्नो कुरा संस्कृतिको बारेमा राख्नुभयो क्या। हाम्रो आदिवासी समुदाय, ब्राजिलको एमाजोन टेरिटोरीको आदिवासी समुदायले संस्कृतिलाई कसरी बुझ्छौँ भनेर उहाँले आफ्नै आदिवासी भाषामा राख्नुभयो जर्मनीमा होइन। अनि त्यो भाषा चाहिँ एउटा श्वेत ब्याकग्राउन्डको एकजना प्रोफेसरले अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुभयो हामी बाँकीको लागि।
हजुर हजुर।
त्यो एमाजोन टेरिटोरीको वाइवाई ट्राइबको जो आदिवासी युवा हुनुहुन्छ आर्कियोलोजिस्ट, जसले आफ्नो आदिवासी भाषामा जर्मनीमा हाम्रो समुदाय, हाम्रो आदिवासी समुदायमा संस्कृति भनेको के हो भनेर जब उहाँले भन्नु थाल्नुभयो नि, उहाँले के भन्नुभयो भने चराहरूबाट हामी औषधि मूलोको बारेमा सिक्छौँ, रुखहरूले हामीलाई संस्कृतिको बारेमा सिकाउँछ भनेर जसरी संस्कृतिको बारेमा उहाँले ओकल्नु भयो नि, म त उहाँले त्यो मुन्दुम फलाएको जस्तो लाग्यो क्या।
हजुर। हजुर।
अनि मैले भने पनि क्या त्यहाँ सबैको अगाडि, यो चिताउँदै नचिताएको कुरा, एक्सपेक्टेड नगरेको कुरा भयो होइन। म त पूर्व नेपालको पूर्वको लिम्बू, जर्मनीको एउटा समूह के अरे सहरमा आएर यसरी रहँदा बस्दा ब्राजिलको आदिवासी समूह एउटा समुदायको मान्छेले आफ्नो संस्कृतिको कुरा गर्दा मुन्दुम फलाकेको जस्तो लाग्यो। अब बाहिरको भित्रको कुरा चाहिँ यहाँ जोडिन्छ के भनेपछि यहाँभन्दा धेरै बाहिर, यहाँभन्दा धेरै इतर त्यहाँ पनि मान्छेहरूले प्रकृति, संस्कृति, आदिवासी ज्ञानको कुरा ताप्लेजुङ, तेह्रथुम, पान्थरमा जसरी गर्छन् राई लिम्बूहरूले, किराँत याक्थुङहरूले, त्यसरी नै त्यहाँ पनि गर्दो रहेछ त। भनेपछि केलाई बाहिर भन्ने, केलाई भित्र भन्ने, हामी त्यसरी जोडिनुपर्छ भन्ने एउटा मान्यता चाहिँ त्यो। अर्को चाहिँ के हो भने यो एउटा कुरा गर्नुपर्ने हुन्छ क्या, यो मेयरको के अरे फुङलिङको मेयर अमिर मादेन, मादेन भनेको लिम्बू होइन।
हजुर। हजुर। हजुर।
तर म चाहिँ के भन्छु भने उहाँ चाहिँ लिम्बू होइन, उहाँ राई पनि होइन, तामाङ पनि होइन, नेवार पनि होइन, बाहुन पनि होइन। उहाँ मात्र के हो भने व्यापारीहरूसँगको साँठगाँठ भएको एकजना दलजीवी हो, दलमा भर पर्ने जीव, दलीय राजनीतिमा भर पर्ने जीव। उहाँको पहिचान त्यति नै हो होइन। अनि त्यो दलजीवीलाई आफ्नो पहिचानलाई दैनिक पुनरुत्पादन गरिरहनको लागि, अझ बलियो बनाउनको लागि भर पर्ने भनेको तिनवटा चिजमा हुन्छ। यो उज्जवल प्रसाई भन्ने एकजना लेखकले लेख्नुभएको हो। त्यो चाहिँ स्थानीय यो दलबलको कुरा होइन, स्थानीय दलबलहरू जो देखिन्छन् नि हाम्रो आन्दोलनको साथीहरू जसलाई भिजिलान्ते भन्नुहुन्छ, पहेँलो हेलमेट, सेतो हेलमेट, हुडी लाएर मान्छे पिट्ने, काट्ने, थर्काउने, गोद्ने होइन।
हजुर। हजुर। हजुर।
अब यस्तो दलबलहरू चाहिन्छ यो दलजीवीलाई। अर्को बाको आशीर्वाद चाहिन्छ होइन, बा भनेपछि बुझ्यो। अनि अर्को व्यवसायको पैसा चाहिन्छ। एउटा दार्शनिकले भनेको कुरा भन्छु कि म, यो हाम्रो चेतनाको विकास, चेतनालाई मलजल गरेर एउटा दिशा दिने काम चाहिँ दुई चार ठुल्ठुलो किताब अथवा आफ्नो जीवनकालमा घटेको घटनाले कम, हामीले कस्तो किसिमको जीवन दैनिकी जिउँछौँ अनि त्यो जिउने क्रममा कस्ता किसिमका सङ्गतहरू बनाउँछौँ, हाम्रो चेतनाको मलजल र त्यसलाई एउटा दिशा दिने काम चाहिँ त्यो जीवन दैनिकी र त्यो जीवन जिउने क्रममा कस्तो किसिमको सङ्गत बनाइन्छ त्यसले बढी निर्धारण गर्छ भनेर क्रिटिक अफ एभ्रिडे लाइफ भनेर एउटा फ्रेन्च फिलोसफरले भनेको छ क्या, आन्री लेफेब्र होइन।
हजुर। हजुर। हजुर।
भनेको परिवर्तन हुनको लागि जीवनको दैनिकी नै बदल्नुपर्छ कि। त्यो चाहिँ सुरुमा राजनीतिज्ञहरूले गर्नु जरुरी छ, त्यो चाहिँ सुरुमा अमिर मादेन जस्ता राजनीतिज्ञहरूले गर्नु जरुरी छ। उहाँहरूको सङ्गतै भएन कि होइन। त्यही भएर उहाँ चाहिँ एक त्यो हिसाबले भन्दाखेरि उहाँ ताप्लेजुङको भित्रको मान्छे होइन भन्छु, उहाँको सङ्गत चाहिँ बाहिरकोहरूसँग बढी भयो नि त होइन।
हजुर।
चन्द्र ढकालसँग बढी भयो, योगेश भट्टराईसँग बढी भयो होइन, अनि त्योभन्दा माथि बाससँग बढी भयो होला।
हजुर।
भनेपछि सङ्गतको हिसाबले बाहिर र भित्र गर्ने हो भने त उहाँ भित्रको हो कि बाहिरको, अलिकति त्यसमा अब गफ गर्न सकिन्छ होला।
हजुर
अर्को चाहिँ के भने जस्तै यो प्रकृतिसँग जोडिएको, पर्यावरणीय सङ्कटसँग जोडिएको, धर्म र आस्थाका चोटहरूसँग जोडिएको, शरीरका चोटहरूसँग गरेको कुराहरू त यी त मानवीय कुराहरू हुन्।
हजुर।
यसमा त सबैले चासो देखाउनु पर्छ। मैले कतै अब लेखेँ भनेको पनि छु कि जस्तै यो माथि रुकुमको दलितलाई चोट पुग्दाखेरि, चोट पर्दाखेरि तल मधेसको गैर दलितले बोल्न जरुरी छ। काठमाडौँ उपत्यकाको डाँडामा बस्ने तामाङहरूलाई अन्याय अत्याचार हुँदाखेरि त्यो डिलमुनि बस्ने नेवारहरूले आन्दोलित हुन जरुरी छ। मान्छे हुनुको अर्थ त त्यो हो नि त, होइन? होइन, ताप्लेजुङ फुङलिङको कुरा चाहिँ फुङलिङभित्रकोले मात्रै गर्ने भन्दाखेरि त यो त अलिकति यो राजा र रैतीवाला कुरा भयो नि त। यो राज्य मेरो, यो राज्य मेरो हो, फुङलिङ भन्ने एउटा छुट्टै मुलुक हो, यो मुलुकको राजा म हुँ, यहाँभन्दा इतरका मान्छेहरूले हाम्रो मुलुकको बारेमा कुरा नगर्नु भनेर भने त्यो आदेश जारी गरे जस्तो देखियो नि त, होइन? अनि त्यो त सङ्घीयता विरोधी भयो। सङ्घीयताको सिद्धान्तलाई त त्यसले उडाएको जस्तो देखियो, होइन? अनि अर्को चाहिँ के हुन्छ भने यो लिम्बूहरू विभाजित छ भन्छ नि, कहिलेकाहीँ त्यो पनि देखिन्छ नि त, होइन?
हजुर हजुर
त्यो लिम्बूहरू विभाजित छैन क्या, लिम्बूहरू त एक ढिक्का छ। अघि मैले दलजीवीको कुरा गरेँ नि, ती दलजीवी एक दुईजना लिम्बूहरू चाहिँ छुट्टै लिम्बू होइन, अरू केही भए के उनीहरू, बाँकीहरू त सङ्गठितै छन् त।
हजुर हजुर।
अनि ती लिम्बूहरूलाई अझ हात्तीमालो दिने अरू गैर लिम्बू समुदायहरू पनि छन्, होइन? त्यही भएर लिम्बूहरू विभाजित भएको होइन, एउटा त्यो। अर्को चाहिँ ताप्लेजुङ भनेको फुङलिङ बजारको यो एमाले काङ्ग्रेसको कार्यकर्ताहरू मात्र हुन् होइन नि, बाँकी 9वटा पालिका पनि छन्। अनि राजनीति नगर्ने धेरै समुदाय साथीहरू पनि छन्, विद्यार्थी छन्, आर्टिस्ट छन्, कविहरू छन्, व्यवसायीहरू छन्, साना मझौला, होइन? यी सबै पनि त ताप्लेजुङवासी नै हुन् नि। अनि ताप्लेजुङमै जन्मेर ती हुर्केर ताप्लेजुङ बाहिर बस्नेहरू पनि छन् देश विदेशमा। उनीहरूले चाहिँ ताप्लेजुङलाई मेरो होइन भन्नु, उनीहरू बाहिरका भए भने। त्यही भएर यो बाहिरभित्रवाला जो चङ्गुल छ, जो ट्र्याप छ, त्यो ट्र्यापमा चाहिँ फस्नु हुँदैन भनेर मलाई मेरो सबैलाई अनुरोध।
यो तपाईँले त्यसो भनिराख्नु हुँदाखेरि मलाई एउटा यो प्रश्न अलिक निर्दयी हुनसक्छ, कटाक्ष गरेको हुनसक्छ। अब तपाईँ सार्वजनिक मञ्चहरूमा यसरी तपाईँ आफै आन्दोलनमा लागेको पनि थुप्रै वर्ष भइसक्यो जहाँसम्म मेरो जानकारीमा छ, र तपाईँ सार्वजनिक काठमाडौँमा बसेर र नेपालको विभिन्न ठाउँहरूसँग संवाद गरेर विभिन्न स्थानीयहरूसँग बुद्धिजीवीहरूसँग गरेर पनि हिँड्नुहुन्छ। तपाईँको एउटा फेसबुक स्ट्याटस मैले यहाँ सम्झन चाहन्छु। तपाईँले हुन त त्यो अङ्ग्रेजीमा लेख्नु भएको थियो चाहिँ मुकुमलुङको आन्दोलनमा त्यसरी निहत्ता मान्छेहरूमाथि प्रहरी र जनपथ अथवा सरकारको संयन्त्रभित्र सुरक्षामा बसेर त्यहाँको तपाईँले अघि भन्नुभयो दलजीवी त्यो भिजिलान्तेहरूले खुकुरी लिएर मान्छेको घरमा अश्रु ग्यास पनि हान्नुभयो सुरक्षाकर्मीहरूले, जो हामीले देख्यौँ, म आफै थिइनँ तर मैले देखेँ, त्यो सञ्चार माध्यममा देख्यो त्यो कुरा।
हजुर।
अनि त्यस्तो हुँदाखेरि पनि तपाईँको इन्टरनेसनल प्रोग्रेसिभ कम्युनिटीको तपाईँको फ्रेटर्निटी, तपाईँको साथीसँग त तपाईँले एउटा भावनात्मक अपिल गर्नुभयो, तपाईँहरू किन why your silence, तपाईँ किन चुप लाग्नुभयो भनेर तपाईँले भन्नुभयो। मैले प्रश्न कहाँ जोड्नु खोजेको हो भने नेपालमा अन्य दक्षिण एसियाली देशहरूमा भन्दा बौद्धिक कर्म र यसरी फ्री स्पिच चाहिँ तगडा छ नेपालको भनेर भन्ने गरिन्छ। तपाईँको आफ्नै अनुभवमा चाहिँ यो मुकुमलुङको साथमा अरूको पनि अनुभवमा चाहिँ नेपालमा यसरी सार्वजनिक चासोको विषयमा यो दलको आधारमा फलानु दल फलानु समुदाय नभनिकन सार्वजनिक रूपमा आफ्नो कुराहरू अभिव्यक्ति गर्ने कुरा चाहिँ तपाईँलाई कतिको भरपर्दो बलियो हाम्रो लोकतान्त्रिक प्रणाली छ भन्ने कुरा तपाईँलाई लाग्छ?
त्यसमा अब सबभन्दा सुरुमा एउटा कुरा, जस्तै म आन्दोलन गर्ने मान्छे चाहिँ होइन, तर आन्दोलनको बारेमा अध्ययन गर्ने मान्छे चाहिँ हुँ, होइन?
हजुर।
अनि त्यो अध्ययन गर्ने क्रममा आन्दोलनका एक दुईवटा पाटोमा चाहिँ अभियन्ता जस्तो भएर पनि जोडिन चाहिँ पुग्छु होला।
अनि मेरो म भन्ने पनि गर्छु, मेरो लोकेसन, मेरो भोकेसन भनेको यो स्कलरसिप र एक्टिभिजमको इन्टरसेक्सनमा छ होइन, त्यो दोबाटोमा छ कि त्यो दोबाटोमा म आफूलाई लोकेट गर्छु।
हजुर।
सो त्यसो गर्दाखेरिका आफ्नै अब विभिन्न पाटोहरू होला नि, त्यसको बारेमा अब पछि कुनै बेला छलफल गरौँला। एउटा चाहिँ त्यो क्ल्यारिटी।
हजुर।
अब जहाँसम्म यो फ्री स्पिचको कुरा छ, मलाई कस्तो लाग्छ भने चाहे त्यो रिसर्च होस्, चाहे त्यो जर्नलिजम होस्, चाहे त्यो साहित्य होस्, आर्ट होस्, यी विभिन्न फिल्डहरूले बोलिदिनु पर्ने भनेको चाहिँ कसको हकमा भने जसको आवाज छैन भन्छौँ नि हामी।
हजुर।
त्यो मान्छे पनि पर्छ, प्रकृति पनि पर्छ, खोला पनि पर्छ होइन।
हजुर। हजुर।
जसको आवाज छैन, जो बोल्छ तर उसको बोलीको सुनवाई हुँदैन अथवा त्यो भाषा बुझिँदैन, त्यो साउन्ड बुझिँदैन,
हजुर।
यो किसिमका आवाजहरूको प्रतिनिधित्व गर्ने चाहिँ यी किताहरूले हुन् कि, मेरो बुझाइ त्यो हो होइन।
हजुर। हजुर।
त्यसमा अरूको विमति हुन सकिन्छ, त्यसमा तर्क गर्न सकिन्छ।
हजुर।
किनभने यस्तो कुरा त यो कस्तो भने आकाश निलो छ त त्यसमा तर्क गर्नु मिल्दैन नि त, आकाश त निलै छ, हामीले देख्ने त्यही हो, त्योभन्दा बेग्लै हो।
हजुर।
यसमा अरूले वितर्क राख्न सक्छन् होइन, विमति राख्न सक्छन्, तर मेरो बुझाइ चाहिँ त्यो हो।
हजुर।
अब यो सामाजिक सञ्जालमा यस्ता किसिमका भर्चुअल रियल स्पेसहरूमा पनि यो फ्री स्पिच भन्ने चाहिँ कस्तो हुन्छ भने जो पिल्सिसकेका छन्, जो किनारामा परिसकेका छन्, जो हेपिरहेछन्, जो दलिरहेका छन्, उनीहरूलाई चोट पर्ने किसिमका स्पिचलाई चाहिँ म फ्री स्पिच भन्दिनँ होइन।
हजुर।
त्यो चाहिँ अन्याय स्पिच भयो। So that is just terror, that is not free speech. Free स्पिचलाई म त्यसरी बुझ्छु। अब तपाईँले सुरुमा मेरो फेसबुक पोस्टको कुरा गर्नुभयो, यसमा चाहिँ म एकदमै इमान्दारीका साथ भन्छु, मेरो छातीमा हात राखेर भन्नुपर्दा अलिकति कस्तो भने यस्ता किसिमका विचारलाई आधार बनाएर लड्ने मान्छेहरू छन् क्या नेपालमा। नागरिक समाज केलाई भन्ने त्यो हाम्रो ठाउँमा छँदैछ। जस्तै नागरिक समाजको पनि एउटा चिरफार गर्न जरुरी छ, जसरी निजी क्षेत्रको चिरफार गर्न अब गरियो नि हल्का, केलाई नागरिक समाज भन्ने।
हजुर। हजुर।
तर मानिलिउँ जो आम वृत्तमा छाएका छन्, जसको शब्दहरू बिक्छ, जसको विचारलाई ले एउटा स्थान पाएको छ नेपालको आम वृत्तमा, ती मान्छेहरूलाई चाहिँ नागरिक समाजको अगुवा भन्ने हो भने होइन, मैले जसको बारेमा कुरा गरिरहेको छु त्यो उहाँहरूलाई त्यो थाहा छ क्या, त्यही भएर नाम लिइरहनु पर्दैन। अब यो 1-2 वर्षदेखि चर्केको आन्दोलन पछिल्लो 2 महिनामा एकदमै हिंसक भएर गइसकेको छ होइन।
हजुर।
एउटा हिंसाको पाटो छ क्या, एउटा अन्यायको पाटो छ क्या, एउटा अपराधको पाटो छ त्यहाँ होइन।
हजुर। अँ।
त्यहाँ कस्तोसम्म गरिएको छ भने यो त कसैले बनाउने कुरै होइन कि एउटा भिडियो छ कि, एउटा भिडियो छ, सीसीटीभी क्यामेराको फुटेज छ कि, त्यो फुटेजमा के देखिन्छ भने रातको समयमा 8-10 जना पुलिसहरू एउटा प्राङ्गणमा छिर्छ, होटलको प्राङ्गणमा रातको समयमा होइन।
अँ। हजुर। हजुर। अँ।
उनीहरूले यसो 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 केही खोजेको जस्तो देखिन्छ कि, उनीहरूले केही खोजेको जस्तो देखिन्छ।
अँ। अँ।
अनि खोजेको चाहिँ के रहेछ भने त्यो क्यामेरा खोजेको रहेछ के, पुलिसहरू प्रहरीहरू वर्दीमा, अनि त्यो क्यामेरा उनीहरूले फुटाउँछ के, लट्ठीले यसरी ठ्याङ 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 हानेर क्यामेरा फुटाउँछ।
ए। अँ। अँ। हजुर।
अब प्रहरीले सीसीटीभी क्यामेरा फुटाउने स्थितिमा पुग्नु भनेको हामी कस्तो किसिमको लोकतान्त्रिक मूल्य मान्यता अथवा पद्धतिमा बाँचिरहेका छौँ। प्रहरीको काम, सीसीटीभी क्यामेरा त प्रहरीको साथी हो नि त, त्यहाँबाट प्रमाण जुटेपछि प्रहरीले केही गर्ने हो नि त। तर यहाँ त प्रहरी नै सीसीटीभी क्यामेरा फुटाल्नतिर लागिरहेछ, मानौँ ऊ कुनै अपराध गर्न खोजिरहेछ, त्यो उसले गर्नु खोजेको अपराध रेकर्ड नहोस् भनेर उसले सीसीटीभी क्यामेरा फुटाएको होला नि त, नभए किन फुटाउनु पर्यो? हो, यस्ता किसिमका अपराधहरू, मानव अधिकारसँग जोडिएका कुराहरू यो एकदमै यो हिंसक रूपमा भइरहेछ क्या ताप्लेजुङमा, यहाँ काठमाडौँमा पनि। अब त्यसमा पनि नबोल्ने, प्रकृतिको नाश हुन लाग्छ त्यसमा पनि नबोल्ने होइन, पहिचानको, धर्मको, आस्थाको धज्जी उडाइँदैछ त्यसमा पनि नबोल्ने, सामान्य मान्छेले, सामान्य निजी क्षेत्रहरूले, ससाना मझौला निजी क्षेत्रहरूले दशकौँदेखि स्थापित गरेको स्थानीय अर्थतन्त्र गुमनाम भएर जाने रिस्क बढेर गइरहेछ, त्यसमा पनि नबोल्ने। अनि त्यो तपाईँले भन्नुभएको पोस्टको कुरा चाहिँ त्यहाँ आउँछ क्या। अनि यसमा पनि नबोल्ने, यसमा पनि नबोल्ने, यसमा पनि नबोल्ने, खास के हो त यो?
यो कस्तो खालको नागरिक समाज त्यो छ।
हाम्रो यो कार्यक्रमको विषयमा, खैर म त्यो विषयमा प्रवेश गर्न चाहन्न, हामी कार्यक्रमको अन्त्यमतिर छौँ सबिन सर। अब तपाईँले सुरुदेखि नै यो मुकुमलुङको आन्दोलनलाई अब्जर्भेसन गरिराख्नु भएको छ, नजिकबाट हेरिराख्नु भएको छ।
हजुर।
आन्दोलनमा विभिन्न तरिकाबाट घुसपैठ पनि भयो भन्ने कुराहरू कतै कतै आएको पनि देखिन्छ। आन्दोलनमा रिस्क छ, कतै त सिक्किमबाट यो भयो, पुस भयो भन्ने कुरा सिक्किम साइडबाट पनि भन्ने, किनभने त्यहाँ याक्थुङहरूको समाज ठुलो छ भन्ने कुरा कतै कतै सुनिन्छ। म नाम त उद्धृत गर्न किनभने यो सार्वजनिक मञ्च हो त्यस्तो उसमा, तर यद्यपि सुनिन्छ। तर आन्दोलनको रूप फरक फरक ठुल्ठुलो हुँदै मुकुमलुङको त्यो केबल कार खारेजी सङ्घर्ष समितिले आन्दोलनको घोषणा नै गरिसकेको छ। अनि यसरी हेर्दै गर्दाखेरि आन्दोलन कसरी विकसित भइरहेको छ भन्ने विषयमा पनि हाम्रो दर्शक श्रोतालाई केही तपाईँले बताइदिनु पर्ने हुन्छ।
यो सुदीप भाइ, thank you very much. यो एकदमै राम्रो प्रश्न छ। यसको बारेमा दुई चारवटा कुराहरू गर्न जरुरी छ कि यो बन्दुकको नालमा पैसाको बलमा फुङलिङ काफ्ले पार्टीको अलिकति मुनतिर होइन यो माटो खार्ने काम भइरहेछ, संरचना बनाउने काम भइरहेछ होइन, त्यो बन्दुकको नालमा पैसाको आडमा फुङलिङ बजारमा आजको दिनमा पनि धरपकड भइरहेछ पुलिसद्वारा, मान्छेहरू भागा भएको छन्, त्यो पनि बन्दुकको नालमा पैसाको आडमा होइन।
हजुर।
मैले देखेको है, मेरो अब्जर्भेसनले भनेको आन्दोलनले सामना गर्नु परेको चुनौतीहरू यो पनि हो। मुकुमलुङ बचाओ केबल कार खारेज गर भन्ने जो आन्दोलन छ, आदिवासी याक्थुङ समुदायहरूले लिड गरेको आन्दोलन, त्यसमा अरू समुदायहरू पनि जोडिँदै आउनु भएको छ।
हजुर।
त्यो आन्दोलनले आफ्नो अगाडि दिएको ठुलो चुनौती चाहिँ यो हो होइन।
हजुर।
तर आन्दोलनको आकार, आन्दोलनको गहिराई, आन्दोलनको वृत्त, आन्दोलनको उचाइ अरू धेरै तरिकाले दिनानुदिन बढेर गइरहेको प्रशस्त उदाहरणहरू छ कि प्रमाणसहित। हिजोको भन्दा आजको दिनमा केबल कार विकासको लागि भन्दाखेरि हाँस्ने मान्छेहरूको सङ्ख्या बढेर गइरहेको छ, त्यसलाई चुनौती दिने मान्छेहरूको सङ्ख्या बढेर गइरहेछ। हैट, त्यो त व्यवसायको लागि हो, नाफाको लागि, त्यसो नभनौँ न भन्ने मान्छेहरूको सङ्ख्या बढेर गइरहेको छ। भनेपछि यो विचारको बजारमा एक किसिमको भाष्यले ठाउँ पाएपछि मान्छेहरूले त्यसरी कुरा गर्न थाल्छन् क्या। त्यो जित हो आन्दोलनको, त्यो आन्दोलनको उपलब्धि हो। हिजोभन्दा आजको दिनमा सभासदहरू हरेक पार्टीका एमाले र काङ्ग्रेसलाई छोडेर हरेक पार्टीका सभासदहरू, सांसदहरू राष्ट्रिय सभामा, प्रतिनिधि सभामा केबल कारको इन्टेन्सनलाई, केबल कारको इम्प्लिमेन्टेसनलाई, त्यसले बोकेका हिंसा अन्याय अपराधका पाटाहरूलाई, त्यसले मास्ने प्रकृतिका संस्कृतिका प्रश्नहरूलाई समातेर सदनमा कुरा उठाएकै उठाएको हुनुहुन्छ। त्यतातिर पनि आन्दोलनको उपलब्धि त्यसलाई पनि मान्नुपर्छ। कानुनविदहरू जोडिन खोजिरहनुहुन्छ होइन, त्यो पनि आन्दोलनको वृत्त बढ्दै गएको एउटा प्रमाण हो, उदाहरण हो। त्यो बाहेक कतिजना कोही आर्टिस्टहरू, आर्किटेक्टहरू, मानवशास्त्रीहरू, फोटोग्राफरहरू, लेखकहरू, सामान्य विद्यार्थीहरू, म के गर्न सक्छु, म यसो गरिदिउँ, नेपालीलाई अङ्ग्रेजीमा अनुवाद गरिदिउँ, यो किसिमको तथ्याङ्क सङ्कलन गरिदिउँ, मानव अधिकारवादीहरू सबै चासो मात्र होइन कि जोडिन खोजेका होइन।
हजुर।
मिडियाका साथीहरू, अब केही मिडियाहरू यस्ता छन् जो चाहिँ नि मालिकले चलाएको मिडिया, सम्पादकले भन्दा पनि मालिकले चलाएको मिडियाहरू छन् नेपालमा, त्यो अब जगजाहेरी कुरा हो। ती मिडियाहरूलाई छोडेर अरू एक दुईजना यस्ता राम्रा मिडियाहरू पनि छन्। अब यही तपाईँकै यही मिडिया पनि लगायत अरू धेरै मिडियाहरूको सङ्ख्या बढिरहेछ। तपाईँले आज मलाई यो ठाउँ किन दिनुभयो? म त आन्दोलनको आकार त्यसरी पनि फैलिएको भन्छु। तपाईँले प्लेटफर्म दिनुभएको, तपाईँ कुरा राख्नुहोस् न सबिनजी भनेर, तर मैले त यसलाई आन्दोलनको आकार बढेको भन्छु।
हजुर।
किनभने मैले एक किसिमले आन्दोलनको बारेमा, जसरी आन्दोलनको बारेमा जे बुझिरहेको छु र आन्दोलनको बारेमा मैले जे बोल्न चाहन्छु, आन्दोलनकारी भएर होइन, आन्दोलनको बारेमा बुझ्ने एउटा विद्यार्थी भएर, अनुसन्धाता भएर मैले जे कुरा तपाईँलाई भनिरहेको छु त्यो भन्ने मौका तपाईँले दिनुभएको छ। त्यो भनेको आन्दोलनको आकार बढेको मेरो लागि। यसरी दिनानुदिन बहुत सुन्दर तरिकाले, बडो सृजनशील ढङ्गले यसका व्यवहारिक, यसका रणनीतिक बाटाहरूको आकार बढ्दै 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 गइरहेछ कि। त्यही भएर यो आन्दोलन चाहिँ साथीहरू बटुलिरहेको, यसको आकार बढिरहेको आन्दोलन हो। अब बन्दुकको नालमा, पैसाको आडमा फुङलिङका केही क्षेत्रहरूमा जे काम भइरहेछ, अब त्यो त एउटा त्रासमा गरिने काम हो, त्यो कहिलेसम्म जान्छ थाहा छैन। तर आन्दोलन त त्योभन्दा ठुलो छ नि त आकार, बाहिर र भित्रको यो जुन इन्भिजिबल बाउन्ड्रिजहरू छ त्यसलाई चिरेर यो त भव्य भइरहेको आन्दोलन हो कि।
यो कार्यक्रम हामीले रेकर्ड गरिसकेपछि यो महत्त्वपूर्ण कार्यक्रममा हामी अन्तिम भएको म दर्शकहरूलाई अनुरोध पनि गर्न चाहन्छु र जाने बेलामा अन्तिममा अत्यन्तै छोटोमा सबिन सर, तपाईँ त अब सबिन निङलेखु एकजना अध्येता हुनुहुन्छ, आन्दोलनलाई अब्जर्भ गरिराख्नु भएको एकजना विद्यार्थी अब्जर्भर हुनुहुन्छ। चन्द्र ढकालजी देशको उद्योगपति, उहाँलाई पनि उहाँ जस्तो मान्छे हाम्रो देशलाई चाहिन्छ पनि। तपाईँ एकजना अब्जर्भर र यसको बारेमा रुचि राख्ने अध्येता भएको हिसाबमा तपाईँले अहिले यहाँनिर चन्द्र ढकाललाई उभिनु, यहाँ चन्द्र ढकाल हुनुहुन्थ्यो र तपाईँ यहाँ हुनुभएको भए तपाईँले एकदमै छोटोमा चन्द्र ढकाललाई के कुरा भन्नुहुन्थ्यो होला अथवा अपिल गर्नुहुन्थ्यो होला चन्द्र ढकालजी भनेर?
अहिले जे हुनुहुन्छ त्योभन्दा अलिकति समभावी मान्छे बन्नुहोस्, त्योभन्दा अलि राम्रो मान्छे बन्नुहोस्, समभावी मान्छे बन्नुहोस् भन्थ्यो होला। एम्पेथेटिक ह्युमन बिइङ। एक दुईवटा देशमा आजकल एम्पथी भन्ने कोर्सेस पढाउँदो रहेछ क्या। तपाईँलाई बडो ताजुब लाग्दैन? There is a course called empathy. एम्पथीको बारेमा पढाइ हुन्छ, समभावी मान्छे कसरी बन्ने भनेर, होइन?
वाउ,
सायद म उहाँलाई भन्थेँ होला त्यो कोर्स छ, धेरै महँगो छैन, तपाईँसँग पैसा प्रशस्त छ, गएर त्यो कोर्स पढेर आउनुहोस् र अलिकति समभावी मान्छे बन्ने कोसिस गर्नुहोस् एउटा। अनि अर्को चाहिँ अलिकति सङ्गत, निजी क्षेत्रको सङ्गत अलिकति त्यसको दायरा बढाउनु पर्यो।
भनेर भन्न चाहनुहुन्थ्यो। हुन्छ, कार्यक्रममा सरले यो समय दिनुभयो त्यसको लागि धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Outsider Talk,